साथीहरू समक्ष तपाईँले लिखित लेखेको तपाईँको चिट तपाईँले अगाडि पठाउन सक्नुहुनेछ। र यो सँगसँगै र कार्यक्रममा प्रश्न गर्ने जति पनि सहभागीहरूको सहजीकरणको लागि म नगरपालिकाको तर्फबाट माइकको व्यवस्थापनका लागि म गीता थापाज्यूलाई अनुरोध गर्दछु। कृपया इच्छुक व्यक्तिहरूको अगाडि माइक लगेर सहजीकरण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। र प्रश्न चाहिँ यहाँहरूले अघि नै मैले तपाईँहरूलाई आचार संहिता भनिसकेको छु, त्यो आचार संहिताको परिपालना गर्दै तपाईँहरूले आफ्ना प्रश्न राख्नुहुनेछ। सकेसम्म प्रश्न र सुझाव निकै छोटो बनाइदिनु भयो भने अझ राम्रो हुनेछ। त्यस कारणले गर्दा तपाईँले विज्ञापन सुन्नु भएको छ होला होइन धेरै, तर कोका चिसो भनेकै कोकाकोला भने जस्तो होइन प्रचार गरिएको होइन। फेरि त्यो छोटो जे चिज पनि छोटो मिठो हुन्छ। त्यस कारणले गर्दा तपाईँको प्रश्नलाई जति सक्दो के गर्नुपर्नेछ, छोट्याउनु पर्नेछ, किनकि हामीले यो कार्यक्रममा धेरैभन्दा धेरै सहभागीको प्रश्न लिनेछौँ। र त्यसको प्राविधिक साथीहरूको यो प्रबन्ध गर्नुभन्दा पहिला म तपाईँहरूसँग आज केही कुरा यो प्रबन्ध हुँदै गर्दा बिचमा तपाईँहरूलाई केही जिज्ञासा, तपाईँहरूलाई केही प्रश्न सोध्न चाहन्छु। र यहाँहरूमध्ये यहाँहरू धेरैजनाको आज उपस्थिति देखिरहेको छु। यहाँहरू सबैजना बिहान 1 घन्टा योगा गर्ने कतिजना हुनुहुन्छ, कृपया हात उठाइदिनुहोस् त। बिहान 1 घन्टा योगा गर्ने कतिजना हुनुहुन्छ, कृपया हात उठाइदिनुहोस्। हस्, धेरै धेरै धन्यवाद छ। यो अर्को पटकको सार्वजनिक सुनवाईमा गैडाकोटमा सबैभन्दा धेरैको हात उठोस्, किनकि आफ्नो लागि हामी आफैले समय छुट्याउन सकेनौँ भने, आफ्नो स्वास्थ्यको लागि समय छुट्याउन सकेनौँ भने हामीले खालि अरूको मात्र सुधार खोजेर हुन, सबैभन्दा पहिला हामीले आफ्नो व्यक्तिगत स्वास्थ्यको सुधारमा समय लगानी गर्न जरुरी छ। अर्को पटकको सार्वजनिक सुनवाईको क्रममा योभन्दा ज्यादा हात उठ्नेछ भन्ने मैले अनुरोध गर्दछु। मेरो अर्को प्रश्न छ, आज बिहान भान्सामा तपाईँ श्रीमानले होस् या श्रीमतीले होस् आफ्नो साथीलाई सहयोग कतिले गर्ने गर्नुभएको छ, कृपया हात उठाइदिनुहोस्। हस्, यो पनि निकै कम उठ्यो, यो जति सक्दो धेरै उठ्यो भने राम्रो हुन्छ। मेरो अर्को प्रश्न छ, चक्लेट खाएपछि तपाईँले डस्टबिन देख्नु भएन भने आफ्नै खल्तीमा कतिजनाले त्यो चक्लेटको खोल हाल्नुहुन्छ, कृपया हात उठाइदिनु होला। यो पनि निकै कम भयो, अझ ज्यादा उठ्नुपर्छ यो हात। र यो सँगसँगै म अर्को प्रश्न पनि गर्न चाहन्छु तपाईँहरूलाई, छोराछोरीले गृह कार्य गर्दै गर्दा तपाईँले जाने पनि नजाने पनि सँगै कतिजना बसिदिनुहुन्छ, कृपया हात उठाइदिनुहोस्। यो हात पनि निकै कम उठेको छ। म चाहन्छु अर्को सार्वजनिक सुनवाईसम्म यो सबैको हात उठ्नुपर्छ। परिवर्तन भनेको चाहिँ व्यक्तिको आचरणबाट हुन्छ, सुरुवात हुन्छ। परिवर्तन भनेको व्यक्तिको जीवनबाट सुरुवात हुने हो। परिवर्तन भनेको व्यक्तिले आफ्नो घरबाट सुरुवात गर्ने हो, भान्साबाट सुरुवात गर्ने हो, व्यक्तिको स्वभावबाट सुरुवात गर्ने हो। त्यस कारणले भनिन्छ नि, कसैले नदेखेको बेलामा गरिएको चरित्र नै हाम्रो वास्तविक असल चरित्र हो। त्यस कारणले गर्दा हामी सबैले आफूलाई सुधार्न जरुरी छ, अनि मात्र हामी एउटा असल नागरिक बन्छौँ। तपाईँ स्वस्थ हुनुभयो भने नगर स्वस्थ हुन्छ, तपाईँले स्वस्थ आचरण गर्नुभयो भने नगर स्वस्थ आचरणयुक्त नगर हुन्छ। त्यस कारणले गर्दा आजदेखि हामी सबैले प्रतिबद्धता जनाऊ, अघि भनिएका कुराहरू हामी परिपालना गर्छौँ। कृपया कतिजनाले यसमा सहभागी, मेरो कुरामा सहमत कतिजना हुनुहुन्छ? हुन्छ भन्नेले हुन्छ भन्नु होला, हुन्न भन्नेले हुन्न भन्नु होला। खै त हुन्छ भन्नेको आवाज निकै कम छ त। हस्, अब हामी यो सँगसँगै प्रश्न, हामी आज कार्यक्रमको मूल पक्षमा प्रवेश गर्दैछौँ। यो कृपया प्रश्न गर्नेहरूले कृपया हात उठाइदिनु होला र माइकको व्यवस्थापन मिलाइदिनु हुनुको लागि म गैडाकोट नगरपालिकाका कर्मचारी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। विशेष र यो जिम्मेवारी गीता थापाज्यू, यहाँले माइक कृपया पछाडिपट्टि सेतो टी सर्ट लगाउनु भएको उहाँले पहिला हात उठाउनु भएको छ, कृपया उहाँलाई त्यो माइक पुर्याइदिनु हुनुको लागि अनुरोध गर्दछु। र सकेसम्म आफ्नो परिचय नदिकन मूल मुद्दामै प्रवेश गर्नुभयो अझ राम्रो हुन्छ, किनकि हामी धेरैभन्दा धेरै आफ्नो नाम र सिधै तपाईँ केमा जानुहोस् भन्दा प्रश्नमा जानु होला, म अनुरोध गर्दछु।
धन्यवाद। अब नगरपालिकाले आर्थिक वर्ष 82-83 को प्रगति विवरण हामीमा प्रस्तुत गरिसकेको छ। धेरै विषयमा नगरपालिकालाई बोले पनि व्यवहारमा चाहिँ हामी सन्तुष्ट रहने पक्षहरू कम देखेको छु। सबभन्दा पहिले मैले समग्र रूपमा गैँडाकोट नगरपालिकाको फोहोर व्यवस्थापनको विषयमा चाहिँ मेरो ध्यान आकर्षण गराउन चाहन्छु। फोहोर एक ठाउँबाट टिपेर अर्को ठाउँमा फाल्नु चाहिँ समस्याको समाधान होइन मेरो बुझाइमा। त्यो नगरपालिकाले त्यो विषयमा चाहिँ अलिकति जिम्मेवार बनोस्। एउटा कुरा, फोहोरको लैजाने हामी नगरपालिकाका साधनहरू बेलामा आउँदैनन्, महिनौसम्म आउँदैनन्। आइहाले पनि लगेर नारायणी किरामा डम्पिङ गरेको फोहोर कहिले जलाइन्छ, बर्खामा नारायणी नदी बगेर लिएर जाला, त्यो फरक पाटो हो। त्यो चाहिँ दीर्घकालीन समस्याको समाधान होइन। त्यसको लागि त्यो फोहोरमा मोहर छ भन्ने कुरा नगरपालिकाले मनन गरेर त्यसलाई चाहिँ उचित व्यवस्थापन गरोस् भन्ने मैले चाहन्छु। म दक्षिण कोरिया बसेर आएँ 10 वर्षसम्म। त्यहाँ खाद्य जन्ने अथवा कुहिने फोहोरहरू एकातिर गरिन्छ, अर्कोतिर प्लास्टिक जन्ने र नकुहिने फरक वर्गीकरण गरेर घरबाट निकालेर व्यवस्थापन गर्दै गर्दा तिनीहरूलाई प्रशोधन गर्ने एउटा निकाय अथवा व्यक्तिगत होस् अथवा निजी निकायले पनि निर्माण गर्न सक्छ। त्यसबाट चाहिँ मनैकै आम्दानी पनि गर्न सकिन्छ भन्ने ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, शान्ति सुरक्षाको कुरामा अहिले प्रतिवेदनमा भने जस्तै विभिन्न ठाउँमा सीसी क्यामेरा जडान र अमञ्चन कायम गरिएको भन्ने वाक्यांश त्यसको भावार्थ त्यस्तो थियो। तर चाहिँ अहिले म 5 नम्बर वार्डको निवासी, स्थायी निवासी, प्रत्येक दिन चोरीका घटनाहरू बढ्दो क्रममा छन्। यतिसम्म कि धार्मिक कार्यक्रममा पुराण भएका घरहरूबाट सम्म चोरहरूले सुतिराखेको छ छेउमा मान्छे, उनीहरूको समूह हुन्छ, एक्लै चोर्ने आउँदैन। उसले चाहिँ त्यहाँबाट पैसादेखि लिएर अन्य जिन्सी सामानहरू पनि चोरेका थुप्रा घटना छन्। केही समय अगाडि 10 नम्बरमै पनि व्यक्तिको हत्यासम्म हुने गरी पनि चोरी लुटपाटका समस्या भएका यहाँ सबैलाई अवगत छ। यी विषयमा नागरिक सुरक्षामा नगर चाहिँ गम्भीर बनोस्। त्यसको लागि चाहिँ सुरक्षा निकायसँग समन्वय कसरी गर्ने, नागरिक स्तरमा कसरी, हस् धन्यवाद।
समय छोटो छ, यहाँले छोटाइदिनु होला।
त्यसको लागि मेरो अर्को थोरै छोटाउने प्रक्रियामा छु। विकास निर्माण कार्यक्रममा चाहिँ अहिले बेरोजगारी कुरो जहाँसम्म छ, यी आयोजनाहरू चाहिँ प्राथमिकता आधारमा चयन नहुने र निकासी प्रक्रिया चाहिँ नियमसँग नभएकै कारणले त्यसो हुन गएको हो जस्तो मलाई लाग्छ। गैँडाकोट 5 पनि कैयौँ बाटाहरू जस्तै मैले हेरिरहेको छु, जस्तै आवासदेखि चौकीसम्मकोमा जहाँसम्म कि ढलको जरुरत छ, तर चाहिँ प्राथमिकता त्यो ठाउँमा नभएको ठाउँमा ढलको काम भइरहेछ। त्यही छेउमा सरस्वती प्रावि आदर्श विद्यालयको तलपट्टि वर्षौँदेखि गिज्जाइरहेको छ त्यो बाटोले, यता वैकुण्ठ नगर टोलमा पनि गिज्जाइरहेको छ। त्यो चाहिँ विकास निर्माण गर्दा प्राथमिकता र आवश्यकता आधार मात्रै हुनुन् कि जहाँ कि पहुँचको आधारमा नहुन् भन्ने चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आफ्नो नाम पनि यहाँले
म रामप्रसाद शर्मा, गैँडाकोट 5 पूर्ण टोलको उपाध्यक्ष।
हुन्छ। हस्, धन्यवाद। र यता पछाडिपट्टि हात उठाउनु भएको छ, त्यस पछाडि अगाडि रातो सर्ट लगाउनु भएको छ, उहाँले हात उहाँलाई दिनुहोला।
नमस्कार, म माधव प्रसाद कोइराला, गैँडाकोट 11 हर्कपुर। म छन त म सामाजिक संस्थामा धेरै संस्थामा छु। अहिले दुईटा संस्थाको मात्रै मैले नाम लिन चाहन्छु। एउटा सारिका फाउन्डेसन नेपाल भन्ने एउटा संस्था छ, जसको कोही छैन र केही छैन, त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्ने संस्था भनेको सारिका फाउन्डेसन नेपाल हो। त्यसकारणले कोही असहाय त्यस्ता व्यक्तित्व हुनुहुन्छ भने सारिका फाउन्डेसन नेपाललाई सम्पर्क गर्नुहोला। त्यसमा हामीले सक्दो सहयोग गरेर उपचार अथवा काम गर्नेछौँ। हामीले गरेका कार्यहरू अहिले हाम्रो कपडा ब्याङ्क चारवटा छन् यो जिल्ला
आफ्नो परिचय र सिधै मुद्दामा गइदिनुको लागि म अनुरोध गर्दछु।
होइन, यही कुरामा जोड्दैछु मैले। यो पनि एकदम चाहिँ सुन्नै पर्ने कुरा भएको हुनाले मैले थोरै समय लिएँ, तर लामो गर्दिनँ, यति चाहिँ ख्याल गर्नुहोला। त्यस कारणले चारवटा कपडा ब्याङ्क छन्, एउटा कौशली, एउटा भेडाबारी, एउटा रजहर, एउटा काङ्ग्रेस चोक। हाम्रो चाहिँ 5 नम्बरमा हाम्रा चारवटा चाहिँ कपडा ब्याङ्क छन्। त्यस्ता ठाउँहरूमा तपाईँहरूसँग आफ्नो साइज नमिल्ने सफा कपडा ल्याएर त्यो ठाउँमा ल्याएर राखिदिनु भयो भने केही नभएका र कोही नभएकाले त्यहाँबाट झिकेर लहर लाउनेछन् र हामीले लहर त्यसै फाल्नुपर्ने छैन। यी कुराहरू मैले जानकारी लगा गरेँ। त्यस्तै कार्यक्रम सञ्चालकजीले योगमा जोडिने कति हुनुहुन्छ भनेर सोध्नु भएको थियो। म योग समिति नवलपुरको उपाध्यक्ष पनि हुँ। मैले के भन्छु भने आफ्नो कमाइ भनेको नै योग गर्नु हो।
अहिले हामी जति दौडिरहेका छौँ अरूको लागि दौडिरहेका छौँ, परिवारको लागि दौडिरहेका छौँ, तर आफ्नो लागि काम गर्ने भनेको योग नै हो, योगमा जोड्यौँ। तर हाम्रो गैँडाकोट नगरपालिकाले योगको लागि कति रकम छुट्याएको छ अहिलेसम्म त्यो जानकारी पाऊँ। त्यस कारणले प्रत्येक वार्डलाई हाम्रो नगरपालिकाले योगै गर, योगमै खर्च गर भनेर कम्तीमा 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 1-1 लाख रुपियाँ छुट्यायो भने त्यही शीर्षकमा सबैजना स्वस्थ हुनेछन् भन्ने मैले जानकारी गराउँछु। त्यस्तै अब हाम्रो रोड बनिरहेको छ, 6 लाइन 6 लाइन बाटो, यसो चाहिँ रोड साइडका साथीहरूको जसको घर छ आफ्नो साधन रोडमा पनि निकाल्न सक्ने अवस्था छैन। हाम्रो नगरपालिकाले के सोचिरहेको छ, त्यस्ता घर आफ्नो साधन बाहिर निकाल्नको लागि छेउमा रहेको हाम्रो अहिले मोजाक टायर लगाउँदैछ, रहेको जमिन सायद 2.5 अथवा 3 मिटर कति बाँकी छ, त्यसलाई फिलिङ गरेर नजिक भएका रोड साइडमा भएका त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता साधन भएका व्यक्तिहरूलाई अथवा मोटरसाइकल भएका व्यक्तिहरूलाई, मोटरसाइकल नहुने त सायद कोही पनि हुँदैनन्, साइकल नहुने कोही पनि हुँदैन, नभए पनि पैदल हिँड्नको लागि सहज हुने थियो। र त्यो ठाउँमा माटो ल्याएर अथवा ग्राभेल ल्याएर फिलिङ गर्ने व्यवस्था छ कि छैन त्यो पनि जानकारी पाऊँ। होस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। यता अगाडिपट्टि हात उठाउनु भएको थियो पहिलेदेखि।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम गणेश किरणी, गैँडाकोटे। स्थानीय उत्पादनलाई बजारसँग जोड्ने के रणनीति छ? र अर्को मेरो क्वेसन छ, युवाहरूलाई रोजगार दिन स्थानीय तहको ठोस योजना के छ? र तेस्रो मेरो, भ्रष्टाचार र अनियमितता रोक्न के कडाई गरिएको छ? धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। यसरी नै सरल एकदमै छोटा प्रश्नहरू यहाँले जोड्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। गीता म्याम त्यहाँ हुनुहुन्छ, उहाँसँग सहजीकरण गरेर क्रमैसँग आफ्नो प्रश्न राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
यहाँ उपस्थित आदरणीय गैँडाकोट नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, पूर्व प्रमुख तथा
सम्बोधन नगरिकन सिधै परिचय र आफ्नो प्रश्न राखिदिनु हुन अनुरोध गर्दछु यहाँलाई।
आदरणीय प्रशासकीय अधिकृत लगायत यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक नमस्कार गर्न चाहन्छु। मैले नमस्कार गर्न चाहेको हो। म मेरा कुराहरू धेरै लामा छैनन्, दुई तिनवटा क्वेसनहरू राख्नुपर्ने भएर मैले राखेँ। यहाँहरूसँग यो मैले अमरापुरी चोकदेखि नगरटाँडी जाने बाटो 2078-79मा त्यो कोरोना भएको कारणले गर्दा समितिको हातमा आएर समितिले पिच गरेको 25 लाख रुपियाँ दाम छुट्याएको थियो। त्यो ठेक्कापट्टा भइसकेको, ठेकेदारले काम नगरेपछि त्यो बेला हामीले म अध्यक्ष भएर त्यो बाटो पिच गरियो। त्यो बाटाको कति 1-1.5 लाखै कति बेरुजी अहिलेसम्म निस्केको छ। बेरुजी चाहिँ ट्याग कोडसँग सम्बन्धित अरे, त्यो किन चाहिँ बढी चाहिँ खर्च गरेर किन बढी खर्च गरायो भनेर चाहिँ भयो भन्ने खाले कुरा आउँछ। आदरणीय इन्जिनियर साहबहरूले त्यो चाहिँ भनेको अनुसार हामीले काम गरेको हो, न हामीले त्यहाँबाट कुनै केही चुहावट गरेका छौँ न केही गरेका छौँ। यसरी हामीलाई हाम्रा नाममा बेरुजी आएर त्यो कहिलेसम्म हामीले बेरुजी बोकेर बस्नुपर्ने हो, नगरले त्यो बेरुजीलाई कसरी टुङ्ग्याइदिने हो भन्ने मेरो असाध्यै चाहिँ मेरो गहिरो प्रश्न छ। यसको उत्तरै चाहन्छु म अहिले। अब त्यो हामीलाई सधैँ हामीले जग्गा बेचेर तिर्ने हो कि होइन, हामीले चाहिँ सामाजिक काम गर्नु अपराध हो कि के हो, त्यो बारेमा मैले एउटा कुरा यहाँहरूलाई राखेँ। त्यसलाई अलिक सिरियसली सुनिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। दोस्रो कुरो, यो अहिले राजमार्गमा 2028 सालमा बनेका कलभटहरू हुन्। अहिले बाटो बनाउँदाखेरि तिनी कलभटलाई फेरि तत्तर ठाउँमा राखिएको हो। ती कलभटहरू पुरिएका छन्। कलभट राखियो तर तलतिर पानी उत्तरबाट दक्षिण बग्छ, यो ध्रुव सत्य नियम पनि होला। अनि कलभटहरू पुरिएका छन्, धेरै ठाउँ कुरा राखियो। हामीले इन्जिनियर साहबहरूसँग गएर कुरा राख्यौँ, नगरपालिकामा कुरा राख्यौँ, हामीले यहाँहरूसँग सबैसँग कुरा राखेका छौँ। तर यो कलभट पुर्ने काम चाहिँ राम्रै हो, उचितै हो कि अथवा यदि नगरपालिकासँग पर्याप्त बजेट छ र नगरपालिकाले व्यवस्था गरेर दायाँ बायाँ कलभटलाई चाहिँ नाला बनाएर लगेर खोलामा फाल्न सक्ने शक्ति हो कि होइन? होइन भने ती कलभट हिजो त जग्गा दर्तै नहुँदै बनेका कलभटहरू थिए। यो प्राय पुनर्वासको क्षेत्रमा यस्ता कलभट पुर्ने काम बढी भइरहेको छ पुराना नक्सामा भन्दा। अब यो यसरी यही अहिले म भर्खर भनौँ भने ल यो धेरै ठाउँ छ, अमरापुरीमा अझ मैले धेरै देखेको छु र लक्ष्मीमालीकै चौरको पानी निकास हुने ठाउँमै अहिले पुरिएको छ। अब हामीले कतिपय जनप्रतिनिधि मित्रहरूलाई भन्दा पनि उहाँहरूले पनि अब उहाँहरूलाई पनि फेरि अप्ठ्यारो होला, फेरि अब भोलि पनि भोटसोट चाहिने होला, के होला कसो होला, उहाँहरूले पनि स्पष्ट रूपमा चाहिने त्यो आफ्नो कुरा राख्न अथवा समाधान गर्न नचाहे जस्तो छ। यसले असाध्यै समस्या पारेको छ। यो बारेमा के छ, यहाँहरूले के बुझ्नु, के सोच्नु भएको छ भनेर मैले राखेँ।
त्यसलाई लामो छैन, अझ छोटो बनाऊ।
अब भ्याइयो मेरो अब त्यो दुईटा यो एकदमै महत्त्वको कुरा हो। अब यहाँहरूलाई सामान्य लाग्ला, हामीलाई त टाउकोमा जाँतो झुडिरहेको छ त, सामाजिक काम गर्न भनेर लागेका छौँ।
हामी सबैभन्दा धेरैको प्रश्न लिने भन्ने हाम्रो चाहना मात्रै हो।
अब यो गैँडाकोटमा चाहिँ 9वटा वडाहरू उता छन्, 9वटै वडा यथावत कायम भएको, यतापट्टि अरू वडाहरू छन्, 9वटा वडा अरू यता छन्। अब यो 9वटा वडा बजेट विनियोजन हुँदा कम्तीमा पनि क्षेत्रगत रूपमा चाहिँ बजेट विनियोजन होस्, वडाको हिसाबले बजेट विनियोजन नहोस्। किनभने वडाहरू साना वडा भएको ठाउँमा पनि त्यही, ठुला वडामा पनि त्यही बजेट हुँदाखेरि वडाहरूको समान विकास मैले भएको हुन गाह्रो हुन्छ भन्ने मलाई लागेको कुरा हो। अब यो उपयुक्त होइन भने मैले भनेको कुरा उपयुक्त होइन भनेर अहिले नै भनिदिनु होला, केही छैन। मैले मेरो जिज्ञासा र मैले बेहोरेको कुरा राखेको हो। र अब वडा नम्बर 14मा वडा कार्यालय पनि भएन, 14 नम्बरमा वडा कार्यालय पनि चाहियो र 14 नम्बर नमिलेको वडा हुँदाखेरि त्यसमा चाहिँ अलिकति बजेटहरूमा पनि अलिक ख्याल गरिदिनु पर्यो भन्दै मैले मेरो कुरा अहिले यहीँ टुङ्गाएँ।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूका प्रश्न नै हाम्रो लागि महत्त्वपूर्ण हो। यो कार्यक्रमको अर्थ नै तपाईँका प्रश्न हुन्। म विषयगत समितिका संयोजकज्यूहरूलाई पनि आफ्नो तर्फका प्रश्नहरू टिपोट गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै म यहाँलाई चाहिँ सकेसम्म 2 मिनटमा आफ्ना धेरै प्रश्नहरू दुईवटा, अधिकतम दुईवटा प्रश्न राखिदिनुको लागि अनुरोध गर्दछु, किनकि हामी जति धेरै सहभागीको प्रश्न लिन पायौँ त्यति नै यो कार्यक्रमको अर्थपूर्ण रहनेछ भन्ने म तपाईँलाई जानकारी गराउँछु।
हेलो, एक
हस्, हजुरले आफ्नो प्रश्न राख्न सुरु गर्नुहोस्।
हेलो, म नमस्कार, मेरो नाम भीष्म प्रसाद धिताल, गैँडाकोट 11, नागेश्वर टोल, गोर्खाली टोल। हाम्रो टोलमा गणेश मन्दिरदेखि यता सुनवर्षा कुलोसम्म नाला खनियो, तर त्यो नाला हाम्रोलाई भएन, जनतालाई भएन, नेतालाई भयो। हामीलाई मच्छर मात्रै भयो, 2 वर्ष भइसक्यो। त्यसको निकासा नभइकन किन त्यसले नाला खन्यो? सरकारको सम्पत्ति तिमीलाई त पोल्दा खाजा। यो तुरन्तै यो हाम्रो 11 नम्बरमा चाहिँ 11 नम्बरकै नगर प्रमुख उपनगर प्रमुख हुनुहुन्छ, उहाँको पनि त्यहाँको नजर भएन। हामीलाई यो चित्त लागेको छ। यो चाहिँ तुरन्तै होस्, मेरो भनाइ यति नै छ। त्यो नालाको कि हामी पुरिदिन्छौँ कि चाहिँ निकासा हुनु पर्यो। हाम्रो भनाइ यति नै छ हजुर।
हस्, प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मैले हेरेको।
हस्, धेरै धेरै धन्यवाद छ। यता अगाडिपट्टि रोमा आइदिनु हुन अनुरोध गर्दछु, अघिल्लो रोमा। क्रमैसँग सबैको पालो आउनेछ। तपाईँहरूको धैर्यता नै परिचय हो, तपाईँको परिचय नै तपाईँको धैर्यता हो।
धन्यवाद। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्षज्यू, सम्बोधन यथोचित राख्दै यो सार्वजनिक सुनवाई कार्यक्रममा विभिन्न खर्चका कुराहरू र योजनाका कुराहरू आए 82-83का, तर लागु पदार्थ तथा दुर्व्यसनी सम्बन्धी कुनै पनि कार्यक्रमहरू आएनन्। मैले के भन्न चाहन्छु भने गैँडाकोट वडा नम्बर 4 मा एउटा लागु पदार्थ होइन, त्यसले एउटा कम्युनिटी सपोर्ट ग्रुप भन्ने DIC drop in centre भन्ने एउटा संस्था छ, जो एनजिओ जस्तो लाग्छ मलाई। पोखरा त्यसको हेड अफिस हो, पोखराबाट सञ्चालित छ। त्यसको उद्देश्य भनेको HIV AIDS तथा एडिक्सन भएका मानिसहरूलाई सिरिन्ज फ्रीमा वितरण गर्ने हो। त्यसको सिरिन्ज वितरण गर्ने कार्यक्रमले अहिले उद्देश्य उसको राम्रो हुन सक्छ, तर अहिले व्यवहारमा आक्रान्त भएको छ। त्यो कारणले हरेक चोक चौपारी, झाडी, कुनै एकान्त ठाउँहरू, खोला नाला, बाँसको गाँज जस्ता ठाउँहरूमा सिरिन्ज अत्याधिक प्रयोग गरेको छ। त्यसलाई नियन्त्रण गर्न नगरपालिकाले के कस्ता कार्यक्रमहरू गरेको छ? त्यही वरिपरि बस्ने मानिसहरूलाई र त्यसमा बालबच्चा र वृद्धहरू त्यहाँ त्यो एरियामा हिँड्न डराइरहेका छन्। त्यस्ता खालका संस्थाहरू त्यसरी गाउँको बिचमा राखिनु कतिको उपयुक्त हुन्छ? गैँडाकोट नगरपालिकाले त्यो कुरालाई ध्यानमा राखेर त्यो संस्थालाई तुरुन्तै सम्बन्धित ठाउँ अथवा चौकी अथवा नगरपालिकाको स्वास्थ्य इकाइको साइडमा राखोस् भनेर जानकारी दिन चाहन्छु। साथै त्यसको कारणबाट दुवेसीमा लागेका साथीहरूले सिरिन्ज प्रयोग गरेर बेहोसी रूपमा प्रत्येक घर घरमा गएर घरका चाबी फोर्ने, घर अगाडि राखिएका तामाका कलशहरू चोरिने यावत कुराहरू भएको छ। त्यो चोरहरू पक्रेर हामीले पुलिस कार्यालय पुलिसमा पठाउँदा अथवा प्रशासनलाई भन्दा प्रशासनले उनीहरूलाई सम्बन्धित निकायमा लगेर केही दिन क्लास लिनुपर्छ भनेर भन्छ। हामीहरू क्लास लिनको लागि फेरि हामी नै पीडित छौँ चोरबाट र प्रशासनले फेरि हामीसितै पैसा मागेर उनीहरूलाई क्लासको लागि भनेर पैसा माग्छ। यो कतिको जायज कुरा हो? यो नगरपालिकाले यो विषयमा किन बोल्दैन? हामीले के चाहन्छौँ भने नगरपालिकाले सम्बन्धित एक ठाउँ तयार गरेर त्यही लिएर गएर उनीहरूलाई कति समय राख्न पर्ने हो, के गर्न पर्ने हो, त्यो खालका प्रविधिहरू अब नगरपालिकाले तयार गर्नुपर्छ भन्दै गैँडाकोट वार्ड नम्बर 4 मा रहेको यस कम्युनिटी सपोर्ट हेल्प भन्ने संस्थालाई तुरन्त नगरपालिका अथवा प्रशासनको कुनै ठाउँमा सारियोस् भन्ने चाहना राख्दछु। अन्यथा गैँडाकोटका साथीभाइ र इष्टमित्र सबैले त्यसलाई तालचा लाउनु पर्ने हामी बाध्यता हुनेछौँ, जसले हामीलाई त्यहाँ धेरै गाह्रो गरेको छ। बच्चा बच्चीहरू सबैलाई।
अब यसलाई थोरै संक्षेपमा।
साथै रिङ रोड गैँडाकोटमा 1 देखि 9 नम्बरसम्म जोड्ने रिङ रोड किन रोकिएको छ अहिलेसम्म? त्यो किन अगाडि बढ्न सकेको छैन? जयश्री खोलामा निर्माण गरिएको तटबन्धन 700 मिटर भनेर अघि उपप्रमुखज्यूले भन्नुभयो, त्यो अघिल्लो वर्षको होला, यो वर्ष किन काम भएन, त्यो पूर्ण किन भएको छैन, त्यसमा ध्यान दियोस्। र गैँडाकोट नगरपालिकाले यो वर्ष सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गाहरू कति चाहिँ ल्याउन नगरको मातहतमा ल्याउन सफल भएको छ, त्यसको पनि जानकारी गराइदियोस्। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। मलाई यहाँ लिखित रूपमा पनि अरू धेरै आएका छन्, म यसलाई जोड्दैछु। र लिखित रूपमा मलाई पठाउनु भएको अर्को प्रश्न छ एउटा, शिक्षा अन्तर्गत विद्यालयहरू मर्ज गराउन के के पहल गरिँदैछ भन्ने एउटा प्रश्न छ। र अर्को प्रश्न छ, अबदेखि सार्वजनिक सुनवाई गर्दाखेरि सरकारवालाहरूलाई कमसेकम 5 दिन अगाडि उपलब्ध गराउने र छलफल चलाउने व्यवस्था, सायद उहाँले यो प्रतिवेदन भन्न खोज्नु भएको होला, त्यो एउटा प्रश्न राख्नु भएको छ। यो सँगसँगै नगरपालिकाको प्रगति प्रतिवेदन सुन्यौँ, राम्रो, तर आगामी वर्षहरूमा सार्वजनिक सुनवाई हुनु पूर्व नै नगरपालिकाका वडाहरूद्वारा अथवा नगरका सोसल साइट अथवा सामाजिक सञ्जालहरूबाट नै जानकारी दिए पश्चात छलफलको व्यवस्था मिलाइयोस् भनेर उहाँले प्रश्न गर्नुभएको छ। यो यहाँ राखिएका कुराहरू पहिले नै सामाजिक सञ्जालमा राखियोस् भन्ने छ प्रश्न। र अर्को अमित भूषालज्यूको प्रश्न छ, ठेकेदार कल्की कृष्ण कन्स्ट्रक्सनद्वारा सङ्घ र नगरको लागतको 1,90,00,1165 भित्रको गणेश मन्दिर, भेडाबारी कृष्ण मन्दिर, हर्कपुर निस्कने वार्ड नम्बर 11 को भित्री बाटो अलपत्र छ, यसमा काम के भइरहेछ भन्नुभएको छ। जङ्गली जनावरबाट बाली संरक्षण, तारबार, ज्याला क्षतिपूर्ति र दीर्घकालीन रोकथामको उपाय के छ र खानेपानी शैक्षिक संस्थाहरूको कुरा उठाउनु भएको छ, जुन यो वार्षिक परीक्षा अगाडि नै भर्ना चैतको पहिलो हप्तादेखि सुरु गरेका स्थानीय सरकार नगर शिक्षा समितिको नियम विपरीत शुल्क लिएको गुनासो भइरहेको छ, यसमा अनुगमन गर्नु पर्यो भन्ने उहाँले एउटा यसमा सुझाव दिनुभएको छ। हुन्छ, तपाईँलाई आफ्नो प्रश्न अगाडि बढाइदिनुको लागि अनुरोध छ।
धन्यवाद। मैले केही सुझावसहितका प्रश्नहरू नगर प्रमुख, उपप्रमुख लगायत 1 नम्बरदेखि 18 नम्बरसम्मका वडा प्रतिनिधिहरू ज्यूहरूलाई राख्न चाहन्छु।
परिचय पनि दिनुभयो भने।
मेरो नाम मोदनाथ गिरी, म वडा नम्बर 2 को बासिन्दा। म के अनुरोध गर्न चाहन्छु भने नदीकटा नारायणी संरक्षणको लागि तटबन्धन गरिएको छ। यस तटबन्धनमा उत्तरबाट जाने पानीहरूलाई निकास छैन। त्यो पानीले गर्दाखेरि तटबन्धन भत्किने अवस्थामा छ। यो बर्खामा पानीहरू जम्मा हुन्छ। मैले एउटा मात्रै निकास दिएको थिएँ। वडा नम्बर 5 मा कुसुम टोलमा दुईटा हेल पाइप लगाइएको छ, अन्यथा त्यो हेल पाइपहरू छैन, पानीको निकास छैन। यसलाई अविलम्ब निकास दियोस्।
र यसलाई संरक्षण गरियोस् भन्न चाहन्छु। त्यस्तै अघिल्लो वर्ष 2080-81 को आर्थिक वर्षमा र 81-82 को आर्थिक वर्षमा पनि मैले यी कुराहरू उठाउँदै गरेको थिएँ। हाम्रो गैँडाकोट नगरपालिका अधिकांश महेन्द्र राजमार्गको आसपासमा पर्ने गर्दछ र ओडाबाट राजमार्गमा आउँदै गर्दा त्यहाँका बासिन्दाहरू र त्यहाँका यात्रुहरूलाई जोखिम छ। त्यसै कारणले नारायणी नदीदेखि झरे खोलासम्मका बाटाको राजमार्गका छेउछाउमा अव्यवस्थित तरिकाले राखिएका सवारी साधनहरूलाई सार्वजनिक सुनवाईको कार्यक्रम यो कुरा राख्नको लागि मात्रै गरिएको भने अब आइन्दा अर्को 83-84मा यो सार्वजनिक सुनवाई कार्यक्रम नराख्दा पनि हुन्छ। होइन, कार्यान्वयनमा ल्याउने हो भने जनताको सुरक्षाको हितमा राख्दै अव्यवस्थित सवारी साधनहरूलाई निश्चित मापदण्ड तयार गरेर कुनै ठाउँ व्यवस्थापन गरेर ती सवारी साधनहरूलाई व्यवस्थापन गरियोस्। र अहिले यो 82-83 को सार्वजनिक सुनवाई आर्थिक वर्षको सार्वजनिक सुनवाईमा पनि यो कुरा मैले राख्न चाहेँ। आजसम्म त्यो कुराहरूको कार्यान्वयन भएको छैन। उद्यमशीलतालाई जोड दिँदै नगरपालिकाले विभिन्न सिपमूलक तालिमहरू दिएको सर्वविदितै छ र यी सिपमूलक तालिमहरूले नागरिकलाई कति लाभान्वित बनायो र नागरिकहरूलाई दिएको तालिमहरूबाट नगर कतिको लाभान्वित भयो, यहाँबाट उत्पादित वस्तुहरूले कतिको बजार पाए भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी प्रत्येक वार्डहरूमा मैले देखिरहेको छु विद्युत पोलहरू अस्तव्यस्त छन् र तारहरू झुलिएको अवस्था छन्। कतिपय वार्डका वार्ड प्रतिनिधिहरूलाई त्यो टोलबाट गएर विद्युत व्यवस्थापन गरिदिन अनुरोध पनि गरिसकेको अवस्था छ र त्यो व्यवस्था गरिएको छ। यो किन र कसरी गरियो व्यवस्था, नागरिकहरूको जीव ज्यानप्रति व्यवस्था गरेर काम गर्नु कतिको उत्तरदायी हो, यो प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु।
प्रश्नहरू अब संक्षेपमा छोटाइदिनु हुनको लागि म अनुरोध गर्दछु। हामी धेरैभन्दा
त्यस्तै म अब अन्तिम प्रश्न राख्न चाहन्छु। विकासको गतिले तीव्रता पाएको अनुभूति गरेको छु। 2080-81मा वडा नम्बर 2 मा रहेको लालीगुराँस चोकबाट वीरेन्द्र चोकसम्मको 420 मिटर सडक खाल्टाखुल्टी भयो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो भनेर 3 लाख रुपियाँ बजेट परेको थियो। त्यसले त्यो खाल्टाखुल्टीलाई व्यवस्थापन गर्न पुगेन, मर्मत गर्न पुगेन र त्यो बजेट फिर्ता गरियो। फेरि 81-82मा 10 लाख बजेट परेको थियो। फागुनको 6 गते त्यो सडकमा ग्रेडर लगाएर किनारा सफा गर्ने काम गरियो र अहिलेसम्म कालोपत्रे पनि हुन सकेको छैन। मलाई लाग्छ यस्तै गतिले अब यो बाटो कालोपत्रे हुनलाई 82-83को बजेट अनुमोदन भइसकेपछि काम हुनेछ। यस्तै तीव्रताले गैँडाकोट नगरको कति विकास हुन्छ र कसरी अगाडि बढ्छ म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद।
हस् मुन्ना सर, धन्यवाद। र यो एउटा सूचना छ, तपाईँहरूमध्ये कसै सहभागीको चाबी हराएको छ भने कृपया अगाडि छ, यसलाई यहाँले लिएर जान सक्नुहुनेछ। यो प्रश्न गर्दा तपाईँहरूले सकेसम्म प्रश्न सरल, छोटो र संक्षेपमा राख्नुभयो भने त्यो प्रश्न सबैभन्दा राम्रो प्रश्न मानिन्छ। त्यस कारणले गर्दा छोटो र सकेसम्म 2 मिनटभित्र आफ्नो प्रश्न राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। म राष्ट्रिय जनमोर्चा नगर समितिको अध्यक्ष म ऋषिराम कणेल र यो नगरमा भएका धेरै घटनाहरू चाहिँ यो नगर समितिमा गैँडाकोटबाट धेरै समय घटनाहरू भइरहेका छन्। यो घटनालाई न्यूनीकरण गर्नुपर्यो। यो नगर योले अलि ध्यान नदिए जस्तो मलाई लागेको छ। र यो बेल्डियामा जस्तो बाटो बिग्रेको छ र हाम्रो जाने सिखरौली बाटोमा पनि अब एउटा पहिल्यै हाम्रो बजेट आएको थियो, बजेट पनि गएर अन्तै गयो र बाटो अस्तव्यस्त भएर त्यहाँ डेङ्गु लाउनेहरू सरसफाइ भएन। हो हरेक कुराहरूमा चाहिँ अब त्यो अलि पारदर्शी भएको छैन। र अब हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्षको कुरा राम्रो सिधा, सबभन्दा सिधा वार्ड नम्बर 13 को वडा अध्यक्ष हुनुहुन्छ, तर त्यो उहाँको कुरा सुनाइ चाहिँ भएन। तर यो नगरपालिकाले पहल गरेर यो बेल्डियाको बाटो बजारै बिग्रियो। सबै ओहोर दोहोर सबै एउटा नाका हो, सबैभन्दा पहिला स्थापित हुने बेल्डिया भनेको नाका हो। यसलाई चाहिँ सहज रूपमा चाहिँ अगाडि बढाइदिनको लागि यो राष्ट्रिय जनमोर्चा, यो नगर समिति हार्दिक अनुरोध गर्दछ। यही हो धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। कृपया यता पहिला चरणमा यता बाहिर यतापट्टिबाट प्रश्न लियौँ पहिला। गीताजी,
धन्यवाद सञ्चालकज्यू। मेरो नाम राजकुमार महतो, थारू, गैँडाकोट 11 भेडाबारी। र मेरो प्रश्न रहेको छ, एउटा थारू जाति यानि जनजाति अन्तर्गत परेको हुनाले मैले एउटा संस्थाको कुरा गरेँ। हाम्रो सिखरौलीमा रहेको महादेव थानमा तपाईँको अहिले हामी एकदमै विलय भयौँ। त्यहाँ एउटा संस्था स्थापित भएको छ अर्को, जसको नाम छ तपाईँको कैलाश सन्यास आश्रम, जो कि हामी सदियौँदेखि हजारौँ वर्ष पुरानोदेखि हाम्रो संस्था। हेलो हेलो, कट भइरहेको छ है।
अलि नजिक आइदिनु भयो भने दूरी
हेलो हजुर हजुर हजुर। जस्तो हामीले श्रीथान कुमारवटी माई भन्छौँ, तपाईँहरूले देउचुली भन्नुहुन्छ, जो चुचुरे डाँडा हामीले जसलाई देउचुली भन्छौँ, हामीले श्रीथान कुमारवटी माई भन्छौँ। त्यसको नामबाट हाम्रो श्रीथान कुमारवटी माई व्यवस्थापन समिति बनेको छ। त्यसमा मातहत रहेको 10वटा थानमा एउटा महादेव थान सिखरौलीको, त्यहाँनिर हामी वर्षौनी संसारी पूजा गर्ने गर्छौँ र पञ्चवर्षीय हामी कन्तरी पूजा भन्छौँ, हामी त्यहाँ पाठा काट्ने काम गर्छौँ। र कैलाश आश्रम अथवा कैलाश सन्यास आश्रम भनिँदो रहेछ, जुन संस्था त्यहाँ संस्थापक छ। अहिले सबै लगभग 1 बिघा 18 कट्ठा कति नम्बरी बनाइसक्नु भएको रहेछ, डिपिआर गरिसक्नु भएको रहेछ। हामीले फेरि केही थाहा छैन यो बारेमा। हेर्नुहोस्, जो कि त्यहाँको वर्षाचो हाम्रो हुनुपर्ने, हामी हजारौँ वर्ष पुरानोदेखि पहिलेदेखि हामी मानिआएका छौँ। हामी त्यहाँ आज हाम्रो केही पनि छैन भन्नु होला, फेरि यो जातीय कुरा गर्नु होला होइन। हाम्रो देवीथान भेडाबारी थाहा पाउनु होला, त्यस्तै रजर, त्यस्तो हाम्रो दसौँ थान छ जिल्लाभरि। किन भन्नुहुन्छ भने म त्यो संस्थाको गुठियार हुँ। कुनै पनि संस्थामा तपाईँको हाम्रो पदनीय सदस्यमा मालपोत, वडा, सम्बन्धित वडा लगायतको पुजारी अनि गुठियार हुने गर्छ। म जिल्लाको गुठियार परेको हुनाले हामी भर्खरै यसको मसान्तिमा त्यहाँ हामीले पूजा गर्नुपर्ने, पूजा गर्दाको हामीले पाठा काट्नुपर्ने हुन्छ, त्यहाँ हामीले मनाइ छ। यो चाहिँ समन्वय गरिदिनु पर्यो। एउटा संस्थाले अर्को संस्थाले यसरी ल्याप्न चेप्न पाइँदैन, त्यो चाहिँ नियम र कानुनमै हुनुपर्छ जस्तो लाग्छ मलाई। अर्को सुकुम्बासी जुन 72-73मा हाम्रो देशमा आयो, यो रातो निवेदन र सेतो निवेदन जुन भराइयो देशैभरि, त्यसै गरी हाम्रो नगरमा पनि भराइयो, त्यो कहाँ पुग्यो त्यो पनि प्रश्नाइदिनु होला। 3 नम्बरमा रहेछ पिताउजी हेल्प पोस्ट, लगभग अलिअलि अघि उपमेयरज्यूले।
प्रविधिको संयोजन मिलाइदिनु हुन म।
Hello hello
Hello
hello hello hello
hello hello hello, नमस्कार। Hello hello,
hello hello hello,
प्रश्न संक्षिप्तमा।
हजुर हजुर, मोस्ट सर नोटेड।
Hello hello. आज हामी सार्वजनिक सुनवाईको क्रममा रहेका छौँ र गैँडाकोट नगरपालिकाको यस चालु आर्थिक वर्षमा भएका कार्य सम्पादन विवरणहरूको प्रस्तुति सुनिसकेका छौँ। त्यस तत्पश्चात अहिले हामी विभिन्न ती प्रतिवेदन उप आफ्ना जिज्ञासा प्रश्नहरू राख्ने क्रम चलिरहेको छ।
र हामीले प्रश्न गर्दाखेरि यहाँहरूले प्रश्न गर्दा सकेसम्म एकदमै संक्षेपमा स्पष्ट हुने गरी, बुझिने गरी, धेरै भूमिका नबाँधिकन प्रश्न गरिदिनु भयो भने अझ राम्रो हुनेछ। किनकि प्रश्न भनेकै सरल प्रश्नको जवाफ दिन सजिलो हुन्छ। तपाईँ आफै धेरै भूमिका बाँधिदिनु भयो भने कहिलेकाहीँ तपाईँकै प्रश्नमा पनि जवाफ त्यही आइसकेको हुन्छ। त्यस कारणले गर्दा सरल प्रश्न राखिदिनु हुनुको लागि म अनुरोध गर्दछु। केवल एकदमै संक्षेपमा आफ्नो प्रश्न दिनुभयो भने अर्थपूर्ण रहनेछ।
हेलो हेलो, धन्यवाद। अनि पितौजी हेल्पपोस्टको जुन निर्माण अधीनमा रहेको हेल्पपोस्टको जुन एउटा निर्माण अधीन कहाँ पुग्यो भन्ने सोध्न चाहन्छु। अर्को हाम्रो नगरमा चैते धान खेतीको प्रावधान छ र त्यसलाई नगरले ध्यान पुर्याएको जस्तो लाग्दैन, किनभने हामीले तपाईँको जोतखानदेखि लिएर जम्मै सबकुछ गरिसकेपछि लास्टमा जब धान काटेर भित्राउने बेलामा अथवा उसलाई बेच्नु परेको बेलामा हामीले भाउ पाउँदैनौँ। एक वर्ष समथिङ 28-30 कति पुगेको थियो, त्यसपछि तपाईँको 2600मा झरेको छ, त्यहाँबाट माथि उक्लेकै छैन, त्यो 26बाट अझै तलतिर जाने अवस्था छ। यसमा चाहिँ किसान चैते धानको बारेमा मारमा छ, यो चाहिँ नगरले बुझिदिनुपर्ने जस्तो मलाई लाग्छ। र लास्टमा हाम्रो भेडाबारी र मालपुर गाउँ फर्का भन्ने बाटो छ, त्यो जीर्ण छ। मालपुर र भेडाबारीको बिचमा यो ककरसोत खोला, आजकल भोटे खोला भन्दो रहेछन्, ठ्याक्कै त्यसमा एउटा पुलको व्यवस्था भइदिएको भए साह्रै उचित हुन्छ जस्तो लाग्छ। म यही कुरा नै राखेँ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। उता हात उठाउनु भएको छ।
धन्यवाद। विषयवस्तुको गहिराइमा जानुभन्दा पहिले आजको यस गैँडाकोट नगरपालिकाले राखेको सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुने मेरा माननीय, सम्माननीय र आदरणीय सम्पूर्ण व्यक्तित्वलाई रूपमा गैँडाकोट एक निवासी म सामाजिक अभियन्ता ऋषिराम भण्डारी न्यानो अभिवादन टक्राउँदै म सिधै आफ्नो प्रश्नमा प्रवेश गर्ने अनुमति चाहन्छु। मेरो प्रश्न नम्बर 1 छ, एउटा सामाजिक अभियन्ताको हैसियतले फोहोर व्यवस्थापनलाई वैज्ञानिक बनाउन के के नयाँ पहल भइरहेका छन्, प्रश्न नम्बर 1 रहेको छ। त्यसै गरी शिक्षासँग सम्बन्धित सामाजिक विद्यालयको गुणस्तर सुधारका लागि ठोस कार्यक्रमहरू के के छन्, दोस्रो नम्बर। र तेस्रो विशेष गरी गैँडाकोट वार्ड नम्बर 10 देखि 18 नम्बरसम्मका जनताहरूलाई लक्षित गरेर किसानलाई मल बिउ सिँचाइ सुविधा सहज बनाउन नगरपालिकाको भूमिका साथै कृषि उत्पादनलाई बजारसँग जोड्ने योजनाहरू के के रहेका छन्। र आजको सबैभन्दा मुख्य विषयवस्तु भनेको पवित्र नगरी गैँडाकोटको शिखरमा रहेको मौलाकालिका मन्दिरको धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धनका लागि गैँडाकोट नगरपालिकाको दीर्घकालीन दृष्टिकोण के रहेको छ। त्यसै गरी बाढी पहिरो तथा अन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारीको कतिको प्रभावकारी छ। र अन्तिम प्रश्न रहेको सेवाग्राहीले छिटो र सहज सेवा पाउन गुनासो व्यवस्थापन प्रणालीलाई कसरी सुधारिँदैछ गैँडाकोट नगरपालिकाको तर्फबाट भन्दै आजको यस कार्यक्रममा मैले एउटा छोटो जानकारी पनि दिन चाहेँ। धर्म, संस्कार र संस्कृतिलाई प्रवर्धन गर्दै आउँदो एक बुद्ध जयन्तीको अवसरमा चितवन सिडिओ कार्यालयबाट धर्मगुरु बाल सन्त सुमङ्गल स्वामी महाराजबाट हुन गइरहेको पैदल यात्रामा स्वयं म आफै सामाजिक अभियन्ता, धार्मिक अभियन्ता ऋषिराम भण्डारी पनि त्यो अभियानमा पैदल यात्रा गर्न लागिरहेको हुँदा सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई उक्त पवित्र पुण्य कर्ममा सहभागी भएर साथ सहयोग र समर्थन गरिदिनु हुनको लागि म मेरो व्यक्तिगत तर्फबाट तथा धार्मिक अभियन्ताको हिसाबले म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। कृपया हात उठाइदिनु। यता पछाडिपट्टि हात उठाउनु भएको छ। यही अगाडिबाटै सुरु गरौँ। अहिले क्रमैसँग हामी पछाडि जान्छौँ।
हजुर धन्यवाद। म 12 नम्बर वार्ड मालपुर श्रीनन्द गौतम। हाम्रो मालपुर मर्तुलीको जुन हाम्रो बाटोमा निस्कने बाटो पहिला पिच पनि भइसकेको थियो जुन हाइवेमा, त्यो पिच भएकोलाई थुनेर अहिले व्यापारी हिसाबले हो कि अर्को ठाउँमा त्यो बाटो छेकिदिएर अर्को ठाउँबाट झन् अप्ठ्यारो बनाइदिएर हामीलाई बुहारी तर्न धेरै अप्ठ्यारो भएको छ। त्यसमा चाहिँ एउटा हाम्रो के राख्नुपर्ने हो त्यो केही राखिएर त्यो बाटो खुलाइदियोस्। त्यसपछि कुनै बजेटहरू अब जहाँसुकै आएकै छन् जस्तो लाग्छ। बजेट आए तापनि गाउँमा भन्दा केही पदाधिकारी वरिपरि घुमेको हो कि जस्तो मलाई अनुभव भएको छ। त्यस्तो नहोस्, जहाँ बढी फाइदा हुने ठाउँ हो त्यस ठाउँमा हेरियोस् अब आउने बजेटलाई भन्दै मेरो शब्द यहीँ अन्त्य गर्छु।
हस्, धन्यवाद गीताजी।
धन्यवाद।
यता पछाडि यतापट्टि यो रोमा पटक माइक पुर्याइदिन अनुरोध गर्दछु।
हस्, यहाँ सबैलाई धन्यवाद। म पहिले चाहिँ म इन्द्रकान्त रेग्मी, गैँडाकोट वडा नम्बर 1। म यो ब्यानरबाटै प्रारम्भ गर्छु। सार्वजनिक सुनवाई कार्यक्रम भन्ने प्रत्येक वर्ष चाहिँ यो बजेट तथा कार्यक्रममा चाहिँ छलफल हुने गरेको छ। खास यसको उद्देश्य चाहिँ सार्वजनिक सुनवाईका साथ निराकरण पनि यो शीर्षकमा राख्नुभएको भए एकैपटक यहाँबाट चाहिँ मान्छेहरूले एउटा उत्तर लिएर जाने क्रम हुन्थ्यो जस्तो लाग्छ र धेरै क्वेसनहरू चाहिँ मर्ज भएर कम पनि हुन्थ्यो जस्तो लाग्छ। त्यस हुनाले यतातिर अर्को आगामी वर्षमा यसरी प्रारम्भ गर्ने कि भन्ने मेरो एउटा सुझाव। मैले धेरै त लेखेको छैन। अब खास यहाँ चाहिँ पहिला गत साल पनि मैले यसरी भनेको थिएँ, पावर 1-19 डिभाइडमा चाहिँ डिस्प्ले गरेको भए धेरै मान्छेहरूले यहाँ हेरेर यहीँबाट नीति निस्किन्थ्यो, यहाँबाट रिपोर्ट तयार हुन्थ्यो। एउटा अर्को अहिले त हार्ड कपी पनि प्राप्त भएन। त्यस हुनाले अब यो यहाँ आइसक्यो, त्यो पनि हुनुपर्थ्यो। त्यो प्रत्येकको हातमा भएको भए क्वेसन अझ समराइज भएर कम आउँथ्यो होला। अब मैले आफ्नो उसतिर लागेँ। हरेक नेपालीको अर्थात् हरेक व्यक्तिहरू बाँच्न पाउने अधिकार मानव अधिकार, नैसर्गिक अधिकार हो। यसमा जो जात, जाति, धर्म, सांस्कृतिक वेशभूषा, भेग क्षेत्रको आधारमा भएको विभेद अन्त हुन आवश्यक छ। हरेक व्यक्तिका लागि गाँस बास, कपास, शिक्षा, स्वास्थ्य सर्वसुलभ व्यक्तिको सहजै पहुँचमा हुन आवश्यक छ। त्यसैले शिक्षा र स्वास्थ्य सहज निःशुल्क हुनुपर्छ भन्ने खालको यो निःशुल्क अवधारणाको कन्सेप्ट हो। तर अहिले भएको स्वास्थ्य बिमा प्रभावकारी हुन सकेको छैन। यसमा विभेद र भ्रष्टाचार छ। स्वास्थ्य बिमामा पनि खास त्यहाँ चाहिँ त्रुटि देखिएको छ। धेरै मान्छेहरूले स्वास्थ्य उपचार निःशुल्क छ, बिमा गरिएको छ भनेर जानुहुन्छ, तर त्यहाँ गइसकेपछि त्यो सेवा सुविधा यसमा पर्दैन भनेर अस्पतालले लेखेका पनि धेरै क्याटेगोराइजहरू छन्। त्यसमा अब हामीले संशोधन गर्ने सुझाव दिने हो कि गैँडाकोट नगरले यहाँबाट प्रारम्भ गर्ने हो कि। यसरी यसको अन्तका लागि स्वास्थ्य बिमा गरेका हरेक व्यक्तिले विविध रकमभित्र जुनसुकै औषधि वा चेक जाँच सम्बन्धी स्वास्थ्य केन्द्रबाट चाहिँ उपलब्ध हुनुपर्ने प्रावधान हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। हालै सरकारले घोषणा गरेको शिक्षा नीतिमा वैशाख 21 गतेबाट नयाँ शैक्षिक सत्र प्रारम्भ गर्ने निर्देशन भएकोमा स्थानीय तहमा सो कार्यान्वयन हुन नसक्नुको कारण के होला? यहाँ चाहिँ राजनीतिक परीक्षित वा दम्म भनेर मैले क्वेसन गरेको है, यसलाई नेगेटिभ अर्थमा नबुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सुकुम्बासी समस्या र समाधानको बारेमा चाहिँ गैँडाकोटमा सबभन्दा ठुलो समस्या देखिएको छ, चाहे नारायणी किनारमा होस् या पारी जङ्गल भागमा किन नहोस्। यसमा चाहिँ समग्र देशभरि नै स्वच्छ के अरे सुकुम्बासीको नाममा हुकुमवासीहरूले जग्गा अधिग्रहण गरी भाडामा मानिसहरू जग्गा ओगट्ने गरेको हामी सबैलाई थाहा नै छ। यसको अन्तका लागि रियल यथार्थ सुकुम्बासीको सही पहिचान गरी राज्यले तपाईँको कार्डको सिस्टम डेभलप गर्ने, उनीहरूलाई बाढी पहिरो नजाने, खोला नाला नपस्ने सुरक्षित ठाउँमा राज्यले बाटोघाटो, ढल निकास, बिजुली बत्ती, खानेपानी सहितको साना साना टहरा एकीकृत बस्तीको बसाल्ने र हस् एकदम एकदम त्यो जनशक्तिलाई राज्यले न्यूनतम ज्यालामा काममा लगाउने र उनीहरूको नाममा न जग्गा दिने न घर नामसारी गर्ने, उनीहरू बसुन्जेल घरको मर्मत सम्भार तिरपानीको रकम उनीहरूले तिर्ने गर्ने, एउटा परिवारलाई 15 वर्षसम्म दिने वा सुकुम्बासीकै नाममा पूर्जा बनाउने बस्न दिने, तर त्यस्ता व्यक्तिको उक्त घर जग्गा बिक्री गर्न नपाउने व्यवस्था गर्ने हो भने सही सुकुम्बासीले राहत पाउनेछन् भन्ने खालको सुझाव।
प्रश्नहरूलाई अझ संक्षेपमा भनिदिन अनुरोध गर्दछु।
यदि सुकुम्बासीको आर्थिक अवस्था राम्रो भई अन्यत्र बस्न मन लागेमा उक्त घर जग्गा सरकारलाई स्वामित्वमा रहने गरी प्रणालीको डेभलप गर्ने भन्ने खालको। यसै गरी
त्यसलाई अझ संक्षेपमा भनिदिन अनुरोध गर्दछु है म।
ल यसलाई यति नै गरेँ। अब त्यसपछि गएर अनि नामसारीको क्रममा चाहिँ 20 वर्षसम्म नामसारी नगर्ने, मृत्यु भएको अवस्थामा मात्र उसको परिवारलाई नामसारीको सिस्टम गर्यो भने हुकुमासीको त्यहाँ चाहिँ केही हुँदैन भन्ने खालको बुझाइ हो मेरो है।
हस् हस्, धेरै धेरै धन्यवाद।
अब सकिन्छ सर, एउटा मात्र। अनि गैँडाकोट यो कुनै विद्यालय, गैँडाकोटभित्रको कुनै विद्यालयमा चाहिँ लागु पदार्थ सेवन गरेका विद्यार्थीहरू त्यहाँ पढ्न जान्छन्, तर त्यहाँको व्यवस्थापकीय पक्षले चाहिँ उनीहरूलाई केही नगरेको अवस्था छ। र उच्च शिक्षा +2 सञ्चालन गर्नका लागि चाहिँ भवन पनि तयार भएको छ, तर त्यो भवन तयार भयो, त्यहाँ पढाइ सुरु भएको छैन। र यसको बारेमा चाहिँ नगरपालिकाले निगरानी गरोस्, के कारण हो भन्ने खालको पनि एउटा भयो। र अनि त्यसपछि त्यही विद्यालयले भाडामा लगाएका सटरको चाहिँ 2-2 वर्ष 3-3 वर्ष पुग्दाखेरि पनि भाडा नउठाएको भन्ने जनगुनासो मैले यहाँहरूसम्म राखेँ। र अझ एउटा लास्ट है, हामी खास गरेर नेपालको मध्यबिन्दुमा छौँ। यो महेन्द्र राजमार्गको कन्सेप्टमा चाहिँ नारायणी पुलमा चाहिँ धेरै जाम हुने गरेको छ। भृकुटी चोकदेखि जाममा परेर मान्छेहरू उता पुलचोकसम्म जाम पर्ने अवस्था छ। यो धेरै भएको कारणले चाहिँ भृकुटी चोकदेखि चाहिँ यता सिलिन्यास चोक हुँदै देवघाट, यता हल्दी केलारी भएर देवघाट भएर कि यतापट्टि बाँसको जोड्ने नभए तनहुँ साइडतिरबाट चाहिँ उता मुगलिनसम्मको यात्रा यो बाटोलाई हामीले तय गऱ्यौँ भने आगामी दिनमा चाहिँ अझ हाम्रो क्षेत्रको विकास हुने र जनताहरूले सहज हुने अवस्था हुन्छ भन्ने खालको चाहिँ हो। र त्यसपछि गएर अब
हस् सर, यहाँको सुझाव र प्रश्नको लागि धेरै धेरै धन्यवाद छ।
हस् हस्, thank you.
हस्, म यहाँहरू सबैलाई एउटा कुरा अनुरोध गर्छु, कृपया। म सुतेर सपना देखेँ जीवन आनन्दमय थियो। एकपटक कृपया मलाई सुनिदिनु होला। म सुते र सपना देखेँ जीवन आनन्दमय थियो, म उठेर देखेँ कि जीवन सेवा थियो। मैले गरेँ र देखेँ कि सेवामा नै आनन्द थियो। अब सपना मात्रै देखेर आनन्द लिने कि उठेर देखेर मात्रै आनन्द लिने कि सेवा गरेर आनन्द लिने, त्यो तपाईँको रोजाइ हो। तर गफ गरेर चाहिँ आनन्द नलिनको लागि म तपाईँहरूसँग हार्दिक अनुरोध गर्दछु। हस्, म यहाँलाई अब आफ्नो प्रश्न एकदमै संक्षेपमा राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
उपस्थित सबैमा नमस्कार। म शम्भु कडेल, गैँडाकोट 17बाट। मेरो नगरलाई चाहिँ केही प्रश्नहरू छ। हाम्रो नगरमा अस्पताल त छ, नगर अस्पताल भनेर जुन चाहिँ प्रख्यात छ पितौसी। हामीले यहाँ औषधि उपचार गर्न नपाएको हो कि यो रेफर लिने ठाउँ मात्र बनाएको कि भन्ने ठुलो प्रश्न छ। किनकि साधारण जटिलताको समस्याहरू जुन चाहिँ स्वास्थ्य समस्याहरू छ त्यो मात्र यहाँ चाहिँ उपचार हुन्छ। अलिकति जटिल समस्या भयो भने रेफर लिएर हामी भरतपुर नै धाउनु पर्ने छ। यो चाहिँ विशेष ध्यान दियोस् नगरले भन्ने चाहिँ मेरो प्रस्ताव छ। अनि अर्को कुरा चाहिँ हामी वडामा जाँदाखेरि वडामा के छ भन्दाखेरि हाम्रो 4जना सदस्य अध्यक्षहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। तर चाहिँ त्यहाँ जाँदाखेरि एउटा निवेदन लेख्न कोही बुवामा जानुभयो भने चाहिँ बाहिर चाहिँ जो लेखापढी गर्नुहुन्छ उहाँको मार्फतबाट चाहिँ लेखेर जानुपर्ने स्थिति छ। जबकि वडा सदस्यहरूले पनि त लेखेर सहयोग गर्न सक्नुहुन्छ होला नि त। जनप्रतिनिधि भनेको जनताको सेवा गर्नको लागि राख्या हो। सदस्यहरू चाहिँ घरमा बस्ने, बुढा बुवामा चाहिँ निवेदन लेख्नको लागि ठाउँ ठाउँ धाउनु पर्ने, 50 रुपियाँ 100 रुपियाँ तोकेको छ अरे, यो मान्छेलाई नगरले खटाएको छ अरे, कसले खटाउनु भयो यस्तो? यो फोटोकपी गर्न बाहिर जानुपर्ने, विकासको कुरा गर्नुहुन्छ, यो गरेँ त्यो गरेँ भन्नुहुन्छ। एउटा फोटोकपी गर्ने मेसिन हजुरहरूले हरेक वडालाई दिन सक्नुहुन्न। एउटा नागरिकताको प्रतिलिपि लिनको लागि 5 किलोमिटर अगाडि जानुपर्छ हामी। निवेदन लेख्नको लागि एकजना मान्छे चाहिँ कर्मचारी नै चाहिन्छ भने पनि कर्मचारी खटाउने जिम्मा चाहिँ नगरको। अनि अर्को कुरा जुन चाहिँ छ, अब अहिले प्राय सबैजना चाहिँ विदेश जाने कार्यक्रम, विदेश जाने चाहिँ प्रचलन चलिरहेको छ। देशमा केही पनि भएन, रोजगार पाएन, युवाहरू विदेशिनु पर्ने बाध्यता छ, रहर होइन बाध्यता छ। अनि एउटा डकुमेन्ट बनाउनु पर्यो, एउटा इङ्ग्लिसमा, सबै इङ्ग्लिसमा चाहिने हुन्छ, इङ्ग्लिस डकुमेन्ट बनाउनु पर्यो भने चाहिँ लेटर प्याड लिएर हामी साइबर किन धाउनु पर्ने? 500 रुपियाँ चाहिँ चार्ज लिनुहुन्छ, जुन चाहिँ तपाईँहरूले 500 रुपियाँ चार्ज चाहिँ लिने, अनि त्यो प्रिन्ट गर्नलाई चाहिँ हामी साइबर धाउनु पर्ने। नेपालीमा चाहिँ वडाले बनाइदिन्छ अरे, इङ्ग्लिसमा बनाउनलाई चाहिँ लेटर प्याड चाहिँ वडाले दिन्छ, त्यो प्रिन्ट गर्नलाई बनाउनलाई चाहिँ हामी साइबर धाउनु पर्यो। त्यति गर्न हजुरहरूले सक्नुहुन्न। एक कुन्टा फर्मेट राख्न नगरपालिकाले त्यति प्रोभाइड गर्न सक्दैन, त्यति सुविधा छैन, त्यति क्षमता छैन हामीसँग। त्यति क्षमता हुनुपर्छ। इङ्ग्लिस नेपाली दुइटै पढे लेखेको योग्य मान्छे चाहिँ राख्नुपर्छ। यो छ मेरो प्रश्न। अनि अर्को कुरा जुन चाहिँ छ,
प्रश्न जति संक्षेपमा अब छोटाउनु होला है।
एकदमै संक्षेप एकदम सरल भाषामा मैले बोलिरहेको छु, सुनिदिनु होला।
अरू अरूहरूलाई पनि प्रश्नको लागि समय छुट्याउनुपर्छ।
अनि अर्को कुरा जुन चाहिँ छ, यो ट्रान्सफर्मरहरू अहिले जहाँ पाए जताततै अब यो गर्मीको सिजनमा के छ भन्दा भोल्टेज एकदमै कम आएको छ। पङ्खा चलाए, यहीँ अगाडिको पङ्खा हेर्नु कति स्लो चलिरहेछ, यही समस्या छ। यो ट्रान्सफर्मर के छ भन्दाखेरि पहिला बत्ती र पङ्खाको लागि मात्र बनाएको जुन क्षमताको ट्रान्सफर्मर थियो, त्यही ट्रान्सफर्मरमा त्यही घरधुरीमा अहिले एसी जोडिएको छ, कोठा कोठामा एसी जोडिएको छ, फ्रिजहरू चलिरहेको छ, वासिङ मेसिन जोडिरहेको छ, एयर कुलरहरू चलिरहेको छ, विद्युतीय उपकरणहरू धेरै चलिरहेको छ, इन्फ्रारेडहरू, इन्डक्सनहरू चलिरहेको छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दा गर्मी महिनामा भोल्टेज एकदमै कम छ, यसले गर्दाखेरि ठुलो समस्या झेल्नु परिरहेको छ। यो ट्रान्सफर्मर चाहिँ ठाउँ ठाउँमा बढाउनु पर्ने हो कि यसलाई के गर्नुपर्ने, यसमा चाहिँ विशेष ध्यान जाओस् नगरको पनि। अनि अर्को कुरा छ जुन चाहिँ बाटोहरू खन्ने, बाटो बनाउने भनेर जुन चाहिँ योजनाहरू लिएर आउनुहुन्छ, त्यसमा चाहिँ कुनै कुनै कारणले गर्दा चाहिँ बाटो चाहिँ त्यसले चाहिँ पूर्णता पाउन पाएको छैन, त्यत्तिकै विस्थापित भएको छ। त्यसमा विशेष हाम्रो वडा नम्बर 17मा मध्यवर्तीको कारणले गर्दा पनि रिङ रोड सम्पन्न हुन पाएको छैन। त्यसलाई कसरी सहजीकरण गर्ने, त्यसलाई कसरी सम्पन्न गर्ने, त्यसमा पनि विशेष ध्यान जाओस्। अनि अर्को कुरा झरेखोला र नारायणीको तटबन्धनको कुरा गर्न चाहेँ। अनि अर्को कुरा बिरकुटी कागज कारखाना खुल्न सम्भव छ कि छैन, यसलाई खोल्नको लागि, यसलाई चलायमान बनाउनको लागि नगरले के प्रस्ताव गरेको छ, अनि रोजगारको लागि अरू योजनाहरू अरू के के गरेको छ त्यसको बारेमा पनि सूचना दिनु होला। अर्को सुकुम्बासीले जुन चाहिँ वर्षौँदेखि खेपिरहेको लाल पूर्जाको समस्या छ, त्यसको लागि चाहिँ के के गरेको छ नगरले। अनि कृषि उत्पादन र यसमा कोल्ड स्टोरेजहरू ठाउँ ठाउँमा कोल्ड स्टोरेजको पनि आवश्यकता देखेको छु, यसमा पनि विशेष ध्यान जाओस्। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। र बाँकी प्रश्नकर्ता जो जो हुनुहुन्छ, कृपया तपाईँले प्रश्न लेखेर ल्याउनु भएको छ, तर त्योभन्दा अगाडि योभन्दा अगाडिका जुन प्रश्नकर्ताहरूले जे प्रश्न राख्न सक्नु भएको छ ती प्रश्नहरूलाई आफ्नो सूचीबाट हटाइदिनु होला र छोटो बनाएर मात्र त्यो प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम कमल सापकोटा, म राष्ट्रिय स्वतन्त्र पार्टीको नगर सहसचिव। मैले एउटा जल्दो बल्दो समस्या लिएर आएको छु। मेयर साहबले सुनिदिनु होला, हाम्रो वडाध्यक्ष 14 नम्बर वडाध्यक्षले सुन्नु होला। भागरमा माटो कटान भएको छ, एउटा डाँडै सिद्ध्याउन लागिसकेको छ त्यहाँ, र अब त्यो कृषिको नम्बरी जग्गा भन्ने कुरो चाहिँ आएको छ। र त्यहाँको गुनासो के छ भने 4200 टिप गएको, जम्मा 600 टिपको चाहिँ नगरलाई चाहिँ रसिदहरू काटेको भन्ने कुरो त्यहाँको जनगुनासो आइराखेको छ। र यति भद्रगोल तालले त्यहाँ माटो काटेको छ कि अहिले भर्खर तिनीहरूले जाली लगाउने अवस्था छैन र बर्खामा बाढी आयो भने तलको गाउँ नै उठ्छ। एकचोटि गएर त्यहाँ अनुगमन गरिदिनु होला, त्यो चाहिँ मेरो एकदम तपाईँहरूलाई अनुरोध छ। दोस्रो कुरो शिक्षाको कुरो, मलाई धेरै हाम्रो बोर्डिङबाट मेरो छिमेकीको 14,000 फिस आएको छ, एनुअल फी भनेर बोर्डिङले बिल पठाएको छ। त्यो सबै ठाउँमा भन्दाखेरि हुँदैछ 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 भन्ने मात्रै छ। महँगीको मार्च अहिले कमसेकम अलिकति राहत दिए हुन्थ्यो नि, यो 14,000 16,000 20,000 किन आएको छ? यसको पनि अनुगमन गरिदिनु होला। अरू प्रश्नहरू दोहोरिए, मेरो कुरो यति छ। हस्त धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। अरू कोही प्रश्नकर्ता हुनुहुन्छ भने कृपया हात उठाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। कोही प्रश्नकर्ता हुनुहुन्छ, तपाईँलाई प्रश्न गर्न मन लागेको छ भने कृपया हात उठाइदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार, म लोकबहादुर थापा मगर, गैँडाकोट 7 गैरी सफर टोल को अगाडि नारायणी टोल विकास संस्थाको सचिव अनि सङ्घ संस्कृति पार्टीको नगर समितिको कोषाध्यक्ष। र म यहाँ धेरै कुराहरू राख्ने मैले प्रश्न गर्ने एउटा इच्छा लिएर आएको थिएँ, तर साथीहरूले राखिसक्नु भएको छ र अहिले चाहिँ म दुईवटा मात्रै कुरा राख्न चाहन्छु। एउटा चाहिँ यो हाम्रो टोल विकास संस्थाको लागि आएको बजेट, जुन टोल विकास संस्थाको कोषमा भएको पैसा छ भने हामीले त्यसलाई चाहिँ जुन उज्यालो कार्यक्रम हुन्छ, विभिन्न कार्यक्रम शीर्षकमा चाहिँ बजेट आएकोलाई चाहिँ हाम्रो कोषको पैसा खर्च गरेर बल्ल चाहिँ त्यो चाहिँ एप्रुभ हुने बजेट, अनि त्यो चाहिँ पछि पाउने। अनि बजेट नभएको बेलामा हामी चाहिँ ओझलमा परेर बस्ने, हाम्रो कोषमा पैसा छैन भने त्यत्तिकै हामी उज्यालो कार्यक्रमबाट वञ्चित हुने, अहिले हाम्रो त्यही अवस्था छ। त्यसैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, योभन्दा पहिले चाहिँ मैले यो उज्यालो कार्यक्रमको लागि जुन बजेट लिनको लागि धेरै सङ्घर्ष गर्नु पर्यो। लगभग 2-3 महिना नगरपालिकामा ब्याङ्कमा धाउँदै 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 लास्टमा हाम्रो अध्यक्ष गएर, अध्यक्ष एक फेर जाँदाखेरि मामा सर भनेपछि काम हुने, हामी चाहिँ गएर काम नहुने। अनि उहाँ गएर निकाल्नु भयो। त्यसपछि म चाहिँ निराश भएर चाहिँ फर्क अहिले चाहिँ मैले बजेटै निकालेन, किनकि हाम्रो कोषमा बजेटै छैन। बजेट नभएको टोलमा चाहिँ कार्यक्रम नगर्ने। त्यसैले यो उसमा चाहिँ म भन्न चाहन्छु, जुन टोल विकास संस्थाको आफ्नो कोषमा पैसा नभए पनि जुन सेवा सुविधाहरू पाउनुपर्छ त्यो चाहिँ पाउनु नै पर्छ भन्न चाहिँ चाहन्छु। अर्को कुरा, यो क्रिस्चियनहरूको यो अन्त्येष्टि कार्यक्रम सम्बन्धी जुन डेड बडी गाडिन्छ अनि दफन गर्ने स्थलको बारेमा हामीले धेरै पटक नगरपालिकामा पनि जानकारी गराएका छौँ। हामीले वडा वडामा गएर पनि हामीले यो कुरा राखेका छौँ। पुनः हामीले अन्तिममा जुन डेड बडी लिएर जाँदाखेरि त्यहाँ राख्नु पाउँदैन है भनेर चाहिँ फर्क अस्ति भर्खरको कुरा पनि हो, त्यहाँ थुप्रैजना चाहिँ जानुभएको थियो। अनि त्यहाँ राख्नु नपाएपछि हामीले कहाँ लाने? हामीले अहिलेसम्म चाहिँ पारी चितवन लिएर 8 तारिकमा लिएर गइरहेको अवस्था छ। अहिले आफ्नो ठाउँमा चाहिँ हामी यहाँको नागरिक होइन। त्यसैले गर्दाखेरि यो सम्बन्धी पनि यहाँहरूले चाहिँ मेयर साहबलाई जानकारी छ, अवगत नै छ। यसबारे उहाँले त भन्नुभएको छ आफ्नो ठाउँमा कुनै ठाउँमा चाहिँ राख्नुहोस्। उहाँले त्यो ठाउँ ठाउँको वडा अध्यक्षहरूलाई चाहिँ भन्नुभएको छ ल है दिनुपर्छ भनेर, तर त्यहाँको स्थानीय वडा अध्यक्ष ज्यूहरूबाट चाहिँ त्यो अनि त्यहाँको स्थानीय व्यक्तिहरूबाट चाहिँ त्यो अवरोध आएको छ। यसबारे चाहिँ हुन्छ, धन्यवाद।
हस् हस् हस्, धन्यवाद यहाँलाई। र यो सँगसँगै मसँग लिखित रूपमा पनि प्रश्न आएको छ। विद्यालय वरपर 300 मिटरभित्र मदिरा बेच्न नपाउने कानुन छ, तर जनता माविको गेट अगाडि रहेका मागले बेचिरहँदा यहाँका जनप्रतिनिधिहरूले के गर्ने निर्णय बनाउनु भएको छ, जानकारी पाऊँ भन्ने एउटा प्रश्न छ। यो सँगसँगै अर्को प्रश्न छ, गैंडाकोट नगर कार्यपालिकाले हालसम्म विगत वर्षदेखि नै कक्षा 8 सम्म निशुल्क शिक्षा प्रदान गर्नका लागि प्रत्येक विद्यार्थीलाई दिइने अनुदानका लागि गैंडाकोट नगरपालिकालाई कृतज्ञता छ। आगामी बजेटबाट कक्षा 10 सम्म हुँदै कक्षा 12 सम्म निशुल्क शिक्षा होस् भन्ने अपेक्षा राख्छौँ। अर्को, विद्यालय शिक्षक दरबन्दी नभएकाले त्यसका लागि के योजना छ? जनता मावि हर्कबोरू मावि थाई दरबन्दी शिक्षकका लागि पहल के भइरहेको छ, त्यसको जानकारी पाऊँ भनेर बुद्धिप्रसाद निउरे गैंडाकोट 13बाट प्रश्न गर्नुभएको छ। अर्को एउटा सूचना मसँग आइपुगेको छ। यही वैशाख 11 गते शुक्रबारका दिन गैंडाकोट 12 मटकुरी मुकुन्दसेन आधारभूत विद्यालयमा बिहान 10 बजेदेखि निशुल्क दन्त परीक्षण कार्यक्रम रहेको हुँदा उपस्थितिका लागि सम्पूर्ण नगरवासीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। आयोजक गैंडाकोट जेसिस गैंडाकोट 12 वडा कार्यालय। यो सूचना पनि म यहाँहरू समक्ष राख्दछु। यो बीचमा धेरैजनाले धेरै प्रश्नहरू गरिसक्नु भएको छ र फोहोर व्यवस्थापनको प्रश्न उठाउनु भएको छ, नगरभित्र शान्ति सुरक्षाको प्रश्न उठाउनु भएको छ, योगका लागि नगरपालिकाको योजना के छ, बजेटका कुराहरूको प्रश्न उठाउनु भएको छ, स्थानीय उत्पादनमा नगरको नीति के हो भनेर प्रश्न गर्नुभएको छ, ढल निकासमा समस्या समाधानका लागि तपाईँहरूको पहल के हो भनेर प्रश्न गर्नुभएको छ। त्यस्तै स्वास्थ्य उपकरणको संवेदनशीलताको प्रश्न उठाउनु भएको छ, रिङ रोडको समयमै बन्ने कुरा के भइरहेको छ भन्ने प्रश्न उठाउनु भएको छ, तटबन्धनका कुरा उठेका छन्, नदी कटानका कुरा उठेका छन्, अव्यवस्थित सवारी व्यवस्थापनको कुरा उठेको छ, त्यस्तै सडक निर्माणका कुराहरू उठेका छन् र जाति सहिष्णुताको पनि कुरा उठिरहेको छ, चैते धानको यो बजारीकरणको समस्या निराकरणको प्रश्न उठेको छ, फोहोर व्यवस्थापन सामाजिक विषयको गुणस्तर अभिवृद्धिको लागि प्रश्न उठेको छ, किसानका मलपिउको योजना के छ भनेर प्रश्न उठेका छन्, सडक निर्माणको चासो छ। यो सँगसँगै अन्य धेरै प्रश्नहरू उठाउनु भएको छ, जस्तो शिक्षा निशुल्कको कुरा उठान गर्नुभएको छ, स्वास्थ्य बिमाको कुरा उठान गर्नुभएको छ, नगर अस्पतालको सेवा प्रवाह बढाउनु पर्यो भन्ने सुझाव दिनुभएको छ, लेखापढीमा जनप्रतिनिधिहरूको सहजीकरण आवश्यक छ भन्ने त्यतातर्फ अर्को प्रश्न उठान गर्नुभएको छ, फोटोकपी जस्तो सामान्य सेवा हामीले पाइरहेका छैनौँ, त्यसमा पालिकाहरूले कसरी काम अगाडि बढाउने हो भन्ने प्रश्न गर्नुभएको छ र अर्को विद्युतमा भोल्टेजको समस्या न्यूनीकरणको प्रश्न उठाउनु भएको छ, घागरमा माटो कटानको समस्याको कुरा उठाउनु भएको छ, क्रिस्चियन धर्मावलम्बीहरू जो सब व्यवस्थापनमा हामीलाई समस्या छ भन्ने प्रश्न उठाउनु भएको छ। यी यावत प्रश्नका अलावा पनि अझै पनि तपाईँहरूसँग कुनै प्रश्न छन् भने कृपया हात उठाउनुहोला। र त्यस पछाडि अब हामी विषयगत समितिहरूबाट एकजनाले हात उठाउनु भएको छ, उहाँको अन्तिम प्रश्न लिन्छौँ। त्यस पछाडि हामी विषयगत समितिबाट यसको प्रश्नको जवाब लिने प्रयत्न गर्नेछौँ।
हजुर, म देवी प्रसाद रिजाल, यसै राधाकृष्ण शिव पार्वती मन्दिरको 7औं वर्षको पुजारी। अनि हजुर अब चाहिँ अहिले भुकु भन्नुपर्छ। यो दक्षिण दिशा बज्रुको स्वामीमा 104 जनाको नाम छ, जहाँ मेरो देवी प्रसाद रिजाल छ। र बाउले हेर्ने छोराले खाने, 3 जना जान्छ कपाल हजार ल्याउँछ, र त्यो 104 जना 7 जना 8 जना उडिसके। त्यो भएकालाई एक रुपियाँ दियो भने त कति इज्जत हुने। यस्तो चाहिँ यस्तै यस्तै बेलामा 9 1 9 9 दुना 18, 9 दुना 36, 9 10 14 42, यस्तै यस्तै हुन्छ बासो छ। दुईजना मिलेर सुनेर 25 वर्षका कसैले खान्छ, बाउले हेर्ने छोराले खान्छ, यो यस्तै छ। अनि सबभन्दा कुरो मन खसाल्न हुन्न, बाँच्दै गए नाच्दै गर्ला। म अहिले 82 वर्ष भयो, यसै ठाउँमा जन्मोत्सव मनाउँदैछु, वर्ष सबै आइदिनु होला। अनि हजुरको मन खसाल्न हुन्न, यस्ता बाउले छोराछोरी नगरपालिका भनेको त बाउ हो, यो हर्कपुर भनेको त आमा हो। सिक्रौली, पिठौली, भैरव के अरे सृष्टि, मौलाकाली, अनि देउचिरी, बाउ आमा हो, नगरपालिका खास बाउ हो भन्दै यो 83 वर्षको शुभकामना हजुरलाई। जय नेपाल, नमस्कार।
पछाडि हात उठाउनु भएको छ, अब उहाँलाई माइक प्रदान गरिदिनु। त्यो उहाँ पश्चात हामी त्यसपछि यो आजको कार्यक्रममा उठेका प्रश्नको जवाफतर्फ हामी अर्को सेसनमा प्रवेश गर्नेछौँ।
नमस्कार। यहाँ उपस्थित हुनुभएका आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, यहाँहरू सबैलाई यो सार्वजनिक सुनवाई कार्यक्रम प्रत्येक वर्ष हुने गर्दछ र यसरी नै प्रत्येक वर्ष हामीहरूले हाम्रा नगरका अभिभावकहरूलाई प्रत्येक वर्ष हामीले प्रश्न गर्छौँ। तर यो प्रश्न गर्ने मात्रै काम भयो, तर उहाँहरूले कति पुरा गर्नुभयो, कति पुरा आजसम्म गरेर बाचा कति जनताहरूका कुराहरू कति बाचा पुरा गर्नुभयो, आजसम्म त्यो प्रश्नको आजसम्म उत्तर आएको छैन। यो अर्को वर्ष पक्कै पनि उहाँहरूले यतिजना जतिजना साथीहरूले सोध्नु भएको छ, जति प्रश्न आएको छ, हामीले यो वर्ष यति गर्न सक्यौँ भनेर पक्कै पनि उहाँहरूले अर्को वर्ष आफ्नो यो सुनवाई कार्यक्रमको पक्कै पनि उहाँहरूले बाचा लिएर आउनुहुनेछ। उहाँहरूले यो कुराहरूलाई पक्कै पनि एड्रेस गर्नुहुनेछ। र यसको साथसाथै मेरो नाम भोजराज भूषाल, गैँडाकोट वार्ड नम्बर 1 हो र हाम्रा अधिकांश बाटाहरू पिच हुन्छन् र त्यो बाटा पिच भएको 3 वर्षमा भत्किन्छ, फेरि पिच गर्नुपर्छ भनेपछि किन पिच गर्नु पर्यो? नगरपालिकाले न त्यस सम्बन्धी कुनै एउटा कानुन, ठोस कानुन, कसलाई दिएको बाटो, किन दिएको, कति लागत लागेको पनि छ, टन्नै देखिन्छ। तर पिच भयो बाटो, पिच भएको 3 वर्षपछि फेरि खाल्टाखुल्टी पर्छ, फेरि त्यही बाटोलाई गर्नुपर्छ भने हाम्रो विकास कहिले हुन्छ? यो देशको, यो नगरको, यो समाजको विकास कहिले हुन्छ? यसको जवाब तपाईँहरूले दिनुपर्छ, किनभने तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ। हाम्रा आज ढलहरू, विभिन्न बाटाहरू अनि विभिन्न चिजहरू आज मिचिरहेका छन्। तपाईँको यही देशका हुने, यही ठाउँ समाजका अलिकति हुने पुग्ने वर्गहरू जसले आफूलाई राजनीतिमा सक्रिय छौँ, हामी राम्रो गर्छौँ भनेर उहाँहरू यो राजनीति सचेतना भएर हिँडेका छौँ भन्नुहुन्छ, उहाँहरूले नै बढी जसो यस्ता हिमायती कामहरू गरेको देखिएको छ। साधारण जनताहरूले त गरेका छैनन् बिचरा, उनीहरूलाई त अधिकार मात्रै चाहिएको छ, उनीहरूले त अधिकारकै लागि मात्रै लडिरहेका छन्। यस विषयमा पनि नगरपालिकाले आजसम्म त्यस्तो केही गरेको, ठोस कदम गरे चालेको हामीले आजसम्म देखिन सकिएन, होइन? नगरपालिकाले यस विषयमा त्यस्ता व्यक्तिहरूलाई किन नङ्ग्याउन सक्दैन, अथवा त्यस्ता व्यक्तिहरूलाई आज मैले देखेको 4 मिटरको ढललाई चाहिँ खाँदै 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 तपाईँको त्यसलाई चाहिँ 2 मिटर अझ 1.5 मिटर अझ 1 मिटर बनाइएको छ। फेरि त्यहाँ पानी फलो भएर खोलो खोलो गएर बाहिरबाट जान्छ। नगरपालिका मुख दर्शक भएर बसिरहेको छ। यहाँका विभिन्न निकायहरू मुख दर्शक। हामी यो सार्वजनिक सुनवाई नै गर्नै जरुरी छैन, किनभने आजसम्म कुनै कार्यान्वयन हुँदैन भने किन यो सार्वजनिक सुनवाई गर्नुपर्ने आवश्यक छैन।
त्यसकारण यदि तपाईँहरूले सार्वजनिक सुनवाई नेपाली जनताहरूले गरेका छन्, यहाँ आएर तपाईँहरूलाई आफ्ना कुराहरू क्वेसनहरू गरिरहेका छन् भने त्यो आज हामीले यति गऱ्यौँ भनेर तपाईँहरूले यति देखाउन सक्नुहुन्न भने यो सार्वजनिक सुनवाई गरेर यहाँ बसेर यत्रजना मान्छेहरू बसेर यत्रजना मान्छेहरूको यत्रजना हाम्रो चाहिँ विभिन्न काम 8 घन्टा 10 घन्टा खेर फाल्नु जरुरी छैन। होइन भने तपाईँहरू सिरियस भएर लाग्नुहुन्छ भने अब यो तरिकाले यो देशमा चल्दैन, यो समाजमा चल्दैन, यो नगरमा पनि चल्दैन। तपाईँहरूले गर्ने हो भने काम राम्रोसँग मेहनतसँग हाम्रो चाहिँ मैले त वास्तवमा भने यहाँ चाहिँ हाम्रो चाहिँ अब भन्दा नमिठो हुने फेरि जसले भन्यो त्यही नराम्रो देखिने हुनसक्छ, तर नगरमा हाम्रो नगर अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ विभिन्न ठाउँहरूमा वडाहरूमा प्रत्येकचोटि जानु पर्दै पर्दैन, महिनाको एकचोटि वडाहरूमा गएर वडाको समस्या के हो उहाँ वडामा पुग्न पनि सक्नुहुन्छ नि। यदि तपाईँहरूले यस्तै हेलचक्राइ गर्दै जाने हो भने यो देश कहिलेसम्म बन्छ? आज त युवा पुस्ताहरू सबै विदेश गइसके, भोलिको दिनहरूमा यस्तै यस्तै गर्ने हो भने नेपालै नरहनु पर्ने, नरहन सक्ने स्थिति आइसकेको यो कारण के हो भने तपाईँ हाम्रो हेलचक्राइको कारणले हो। तपाईँहरूलाई हामीले मतदान गरेर पठायौँ, जे जस्तो भए पनि गर्नुहुन्छ भनेर पठाइयो, त्यसको हेलचक्राइको आज हामी भोगिरहेका छौँ। हाम्रा बाटाघाटाहरू अझ एकचोटि हो, तिनचोटि चारचोटि पिच गरिसक्यौँ, ती बाटाघाटाहरू नयाँ बाटाघाटाहरू अझ पिच गर्नु त्यस्तै छ। अनि त्यसपछि आज चाहिँ हामीहरूले हेरिरहेका छौँ 6 मिटर नगरपालिकाले चाहिँ मापदण्ड लिएर आएको छ, 2 मिटरको बाटो पिच गरेर हिँडिरहेका छन्। वडा वडामा सबै वडाहरूमा त्यस्तै छ। यदि 6 मिटर हुँदैन भने पिच नगर्नुहोस् न, किन गर्नुपर्ने छ र? 6 मिटरको गरेर लिएर आउनुहोस्, तपाईँको घरको अगाडिको बाटो पिच गर्नु छ भने तपाईँहरूले भन्न सक्नुहुन्न। तपाईँहरूले यदि यहाँको विकासै चाहनुहुन्छ भने त तपाईँहरूले त्यो भन्न सक्नुहुन्छ। जनताले पनि विकास चाहन्छ भने घरै पऱ्यो भने नहाल्नुला, अरू ठाउँमा त हान्न सकिन्छ नि, अरू ठाउँहरू नगरपालिकाले पनि गएर भत्काउन सकिन्छ। यहाँ सेटिङमा काम हुन्छ, सेटिङमा बोल्न सक्ने मान्छेको काम हुन्छ, बोल्न नसक्ने मान्छेको कामै हुँदैन। अनि बिचरा सिधा सादा जनताहरू आज पनि आएको छ नागरिक सुनाइमा, अरू अन्त कतै सुनिन्न, यही सार्वजनिक सुनवाईमा आएको छ। आज पनि त्यही कुरा गरिरहेको छ, भोलि पनि त्यही कुरा गरिरहेको छ। न जवाबदेहिता छ, मैले यो गरेँ आजसम्म तिमीहरूको लागि यो समस्याको समाधान गरेँ भनेर नआएर भन्नु छ, न केही गर्नु छ। आज हामीले यति गऱ्यौँ भने 5 वर्ष अगाडिको तिनै कुराहरू, 5 वर्ष अगाडिको त्यही कुरा छ, अहिले पनि त्यही कुरा छ। जहिलेसुकै एउटै कार्यक्रम एउटै कुरा आएर भनेको छ, हामीले यो गऱ्यौँ यो गऱ्यौँ, कहाँ विकास भयो खै गैँडाकोटमा? भृकुटी कागज कारखाना चल्यो? कुनै बाटाहरू अहिलेसम्म राम्रा छन्? भरतपुरमा गएर हेर्नुहोस् त बाटाघाटाहरू कति सलक्क छन्। नगरपालिका गैँडाकोटमा पनि त्यति नै बजेट आउँछ, किन हुँदैन यहाँ? तपाईँ हामीहरूले अब यसै गरेर मात्रै जहिलेसुकै नागरिक बसमा मात्रै आएर होइन, सधैँभरि जानुपर्छ नगरपालिका घेर्नको लागि। यस्तै गर्ने हो भने, यस्तै प्रवृत्ति गर्ने हो भने नेपाली जनता र जनताका छोराहरूलाई जसले सधैँभरि गुमराहमा राख्ने हो भने हामी त्यसै बस्ने होला पनि छैनौँ। अब तपाईँहरूलाई यो हेक्का पनि हुन जरुरी छ। तर आज अलिकति तिता मिठा कुरा गरियो, यहाँहरूले चाहिँ बुझ्नुहुनेछ भनेर यही समाजको विकासको निमित्त कुरा गरेको। यहाँहरूलाई यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद प्रश्नको लागि। र सार्वजनिक सुनवाईमा हामी आज विभिन्न प्रश्नहरू गरेका छौँ र यस सार्वजनिक सुनवाईमा उठेका प्रश्नको जवाफ दिनु सरकारवालाको यो उहाँहरूको जिम्मेवारी हो र प्रश्न गर्नु चाहिँ नागरिकको दायित्व हो। त्यस कारणले गर्दा हामी दुवै आफ्नो आफ्नो दायित्वबाट अगाडि बढ्नुपर्छ र बढ्छौँ भन्ने यो आजको कार्यक्रमले त्यो सन्देश पनि स्पष्ट रूपमा बोक्छ भन्ने मैले आशा लिएको छु। यहाँले राखेका प्रश्नहरू, यी प्रश्नहरूले जीवन्तता प्राप्त गर्दछन् भन्ने अनुबोध र आशा राखेका छौँ। र यो सँगसँगै अब यो कार्यक्रममा उठेका विभिन्न प्रश्नहरूमाथि आफ्नो जवाब प्रदान गर्नका लागि म आज सार्वजनिक सुनवाई कार्यक्रममा उठेका प्रश्नको जवाब र जिज्ञासाको स्पष्टताका लागि म गैंडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री रामचन्द्र सरलाई म हार्दिक अनुरोध गर्दछु।
सबैले राखेको प्रश्न टिप्पणी भयो, मैले राखेको कुनै पनि टिप्पणी आएन, नआएन।
उहाँहरूले रिपोर्ट गर्नुभएको छ।
त्यो हामी खाएको।